Hey, what's up guys? It's me Lok Tamang once again from the Explorer Dubai. आज भने म ब्लगिङ गर्ने क्रममा केही फरक ठाउँमा आएको छु, जुन ठाउँ चाहिँ करामाको छेउमा अवस्थित छ। भर्खरै मैले चाहिँ यहाँ पछाडि गाडी पार्क गरेर अब अगाडि जाँदैछु। आजको मेरो डेस्टिनेसन भनेको दुबई फ्रेम जेबिल पार्कको हुनेछ। यहाँनिरको सम्पूर्ण भ्युजहरू म तपाईँहरूलाई देखाउनेछु। Stay tune with me. बाँकी भिडियो अब हामी सँगै भित्र छिरेर अनि हेरौँ। यहाँनिर चाहिँ मैले फ्री पार्किङ चाहिँ पाएन। अब 1 आवर अथवा मोर देन 1 our फुल डेको लागि तपाईँले 10.50 फिल्स चाहिँ तिर्नु पर्दो रहेछ, 10 दिराम 50 फिल्स। भर्खरै मैले त्यहाँनिर गाडी पार्क गरेको छु पेमेन्टवाला। आजको मेरो भिडियोमा चाहिँ केही खर्च पनि हुनेवाला छ, त्यसैले मसँगै बनिरहनु होला। म भने अब इन्ट्रान्सतिर प्रस्थान गरिरहेको छु, मसँगै बनिरहनु होला। अनि यहाँनिर भन्नुपर्दा यो साइड चाहिँ करामा दुबई हो। करामा दुबई बर्जुमानको छेउमा अवस्थित छ। अब हामी सँगसँगै अगाडि बढौँ, मसँगै बनिरहनु होला। See you guys. म भने अब यहाँनिर जेबिल पार्कको इन्ट्रान्समा आइसकेको छु। यो चाहिँ दुबईको पब्लिक पार्क हो, one of the biggest park यो पनि, र धेरै पपुलर पार्क हो। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले दुबई फ्रेम त्यहाँनिर भने। अब यहाँ इन्ट्रान्समा म टिकट सिकट काटेर अनि भित्र जानेछु। एक्चुअली पहिले पहिले चाहिँ यहाँको टिकटको मूल्य 5 द्राम्स थियो, अहिले भने कति छ मलाई थाहा भएन। तपाईँहरूलाई म टिकटको प्राइस पनि भन्नेछु। Stay tune with me guys, see you. भर्खरै म चाहिँ यो इन्ट्रान्स नम्बर 3बाट भित्र प्रवेश गरिसकेको छु भने मैले चाहिँ यहाँनिर टिकट लिइसकेको छु। यो चाहिँ स्क्यान गरेर गर्नुपर्छ। इच पर्सन चाहिँ 5 द्राम लाग्छ भने यहाँनिर यता देख्न सक्नुहुन्छ। अब यो पार्कभित्रको मनोरम दृश्यहरू आउने बित्तिकै फर्स्ट इम्प्रेसन यहाँनिर चाहिँ सानो वाटर फाउन्टेन रहेछ भने, अनि यसको राइट साइडमा गयो भने चाहिँ हामीहरू दुबई फ्रेममा जान सक्छौँ। अहिले भने म केही चाहिँ वासरुम युज गर्नेछु र अगाडिको दृश्यहरू हामी सँगसँगै बनाउँदैछौँ। यो भनेको इन्ट्रान्सदेखि पछाडिको भाग भन्नुपर्छ। आज चाहिँ ईद पनि परेको छ। ईदमा धेरै नै व्यक्तित्वहरूको छुट्टी छ। मेरो पनि ईदको छुट्टीलाई म सदुपयोग गर्नलाई चाहिँ आज यहाँनिर जेबिल पार्कभित्र आएको छु। जेबिल पार्कको दुबई फ्रेम, यो पार्कमा चाहिँ म पहिलेदेखि आउने गर्थेँ, तर यो जब दुबई फ्रेम बनिसकेपछि चाहिँ म यहाँ चाहिँ ओके गाइज, अनफर्चुनेटली भन्नुपर्दा मैले चाहिँ जुन टिकट लिएको थिएँ त्यो चाहिँ जस्ट जेबिल पार्कको इन्ट्रान्सको मात्रै टिकट रहेछ। तर यहाँभित्र चाहिँ दुबई फ्रेमको साइडमा जानलाई चाहिँ तपाईँले गेट नम्बर 4 युज गर्नुपर्दो रहेछ भने, अनि दुबई फ्रेमको टिकट पनि काट्नुपर्ने हुँदो रहेछ। म चाहिँ थ्याङ्कफुल भन्छु, यहाँनिर नेपाली नै सेक्युरिटी पाएको हुनाले मैले यो तल तल घुमेर भिडियो बनाउने मौका पाएँ। अब भाइलाई thank you भन्नुपर्छ। र इनकेस मलाई यो दुबई फ्रेममाथि चढ्ने इच्छा लाग्यो भने चाहिँ म गेट नम्बर 4मा गएर त्यहाँबाट टिकट लिएर अनि भित्र छिर्नेछु। र अहिले तत्काललाई चाहिँ भने म यो वरिपरिको पार्क मात्रै घुम्ने विचारमा छु। Let's see, अब दुबई फ्रेमले एट्र्याक्ट गर्यो भने म माथि जानेको लागि अर्को टिकट लिनेछु। माथि जानलाई चाहिँ 52 द्राम्सको टिकट काट्नु पर्दो रहेछ, जुन टिकट चाहिँ गेट नम्बर 4मा उपलब्ध छ भनेर भाइले भनेको छ। अहिलेलाई भने चाहिँ यही दुबई फ्रेमको बाहिर र वरिपरिको दृश्यहरू मात्रै अवलोकन गरौँ हामी सँगै बसेर। जब दुबई फ्रेम बनाएपछि चाहिँ म पनि यो जेबिल पार्कभित्रमा चाहिँ आएको थिइनँ। केही क्राउड देखिरहेको छु मैले अगाडि। अब भने ब्याक भिडियो तपाईँहरू दुबई फ्रेमको वरिपरिको हेर्नुहोला अनि यसको मजा लिनुहोला। ओके गाइज, फाइनल्ली म चाहिँ भित्र आइसकेको छु। भित्रभन्दा दुबई फ्रेमको बिच मुनि दुबई फ्रेम भनेर चाहिँ गोल्डन फ्रेम पनि भनेर चिनिन्छ। यो देख्न सक्नुहुन्छ यहाँ अगाडि निकै नै ठुलो ह्युज बनाइएको गोल्डन दुबई फ्रेम। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू निकै नै क्राउड छ र त्यहाँनिर व्यक्तित्वहरू भिजिट गर्नको लागि यहाँको मेन रोड चाहिँ त्यहाँनिर अगाडि रहेछ। मैले अघि पनि भने तपाईँहरूलाई माथि जानको लागि चाहिँ टोटल 52 द्राम्स तपाईँले पेड गर्नुपर्ने हुन्छ। र यो यसको लागि चाहिँ अलग्गै छुट्याइएको पनि रहेछ इन्ट्रान्स चाहिँ, जहाँ चाहिँ सेक्युरिटीद्वारा प्रोटेक्टिभ छ। यो हो दुबई फ्रेम, तपाईँले देख्न सक्नुहुन्छ।
जेबिल पार्कमा अवस्थित यो दुबई फ्रेम चाहिँ निकै नै आकर्षकको केन्द्र पनि रहेको छ अहिले रिसेन्टली भन्नुपर्दा निकै मान्छेहरूलाई। त्यसैले पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर धेरै नै व्यक्तित्वहरूको भिडभाड। म भने जस्ट वरिपरिको भिडियो बनाउने छु, त्यसपछि ब्याक टु अदर साइड जान्छु र केही पार्कलाई एक्सप्लोर गरेर म चाहिँ ब्याक टु अर्को डेस्टिनेसन तय गर्नेछु। यहाँनिर चाहिँ अगाडि पार्किङ छ, जुन पार्किङको चाहिँ वान डे अथवा 1 our park गर्दा पनि जस्ट 10.25 फिल्स तपाईँले पेड गर्नुपर्दो रहेछ। म अहिले तत्काल चाहिँ यो दुबई ह्युज दुबई फ्रेमको ग्राउन्डमा बसिरहेको छु। जेबिल पार्क चाहिँ जस्ट 5 ग्राम्समा चाहिँ पहिले अलाउ थियो होइन आउन जानलाई। अब अहिले चाहिँ निकै नै एक्सपेन्सिभ भएको रहेछ यताको पार्ट आउनलाई, जुन चाहिँ अब तपाईँलाई मैले भनिहालेँ टोटल 52 ग्राम्स पेड गर्नु पर्दो रहेछ। यहाँनिर वाटर फाउन्टेन रहेछ अगाडि, जुन चाहिँ अहिले तत्काल काम गरिरहेको छैन। अब म चाहिँ यसको पछाडिको भागमा गएर यसको भिडियोहरू बनाउने छु, जुन चाहिँ के भन्छ पार्कको पेरिमिटर हो, त्यहाँबाट सायद राम्रो नै देखिन्छ होला। Let's see. यो हो Dubai frame in Zabeel park guys. तत्काल चाहिँ मैले तपाईँलाई भनिहालेँ, म चाहिँ बाहिर बाहिर नै घुमिरहेको छु होइन, यहाँनिर दुबई फ्रेमको फेदोमा। अनि अब साइडका भिडियोहरू के एक्सप्लोर गरौँ, त्यसपछि अनि भने विचार गर्नुपर्छ कुन डेस्टिनेसनतिर जाने भन्ने कुरा। यो दुबई फ्रेमको ब्याक साइड, यहाँनिर केही व्यक्तित्वहरू बसिराख्नु भएको छ भुइँमा।
அதுக்கு நான் என்ன பண்ணுவேன், தூக்கிட்டேன் எழுப்பிட்டு அந்த அளவுக்கு அறிவு இல்லை.
यहाँ चाहिँ प्लानेट दुबई भनेर त्यहाँनिर अर्को उयो पनि छ, ह्युज। ओके गाइज, अब भने म यहाँनिरबाट बाहिरिँदैछु। म चाहिँ अब अर्को डेस्टिनेसनतिर जानेछु। म चाहिँ नेचुरल लभ के नेचर लभर पनि भएको हुनाले म चाहिँ आज यो पार्कमा आएको छु घुम्नको लागि। हरियाली वातावरण, अब केही समय मात्रै हो यहाँनिर चाहिँ हामीहरू यसरी हिँडडुल घुम्न सक्ने। त्यहाँबाट त समर स्टार्ट हुन्छ, समर स्टार्ट भइसकेपछि त यसरी घुम्नलाई गाह्रो हुन्छ। तपाईँ एकछिन पनि बाहिर बस्नुभयो भने पसिनाले भिज्ने सम्भावना धेरै हुन्छ। त्यसैले अब म चाहिँ दुबई फ्रेमलाई बाई बाई गर्दै यहाँबाट एक्जिट हुन्छु र अर्को ठाउँतिर जानेछु। दुबईमा चाहिँ यस्तो आइकोनिक प्लेसहरू धेरै नै ठाउँमा छ तपाईँलाई भन्नुपर्दा, जस्तो यो दुबई फ्रेम भयो, अब केही यहाँनिर अगाडि शेख जायद रोडमा म्युजियम अफ the future हुन्छ। अब रिसेन्टली म घुमेको दुबई सफारी पार्क, अब ग्लोबल भिलेज लिएर अनि पाम जुमेरातिर त अब झन् अति नै आकर्षक ठाउँ छ। धेरै नै ठाउँहरू यसरी बनाइएको छ जहाँ तपाईँ टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। गाइज, म चाहिँ अहिले करेन्टली भने यो दुबई फ्रेम पछाडिको पार्कमा छु। यहाँनिर फ्रेम चाहिँ यतातिर तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ क्यामेरामा कैद गर्न पनि निकै गाह्रो हुन्छ। यो चाहिँ निकै ह्युज छ भने यहाँनिर यो दुबई प्लानेट भन्थ्यो पहिले, यो चाहिँ बनाइ चाहिँ सकेको छैन, तर बनाउने विचारमा थियो होला सायद, म त्यही गर्छु। यो चाहिँ लङ टाइम थियो, अहिले चाहिँ डिस्कलर पनि भइसकेछ। पहिले चाहिँ निकै ह्युज थियो। I don't know के छ भित्र, एकचोटि म माथि गएर हेर्नेछु। Let's see. यता अगाडि देखिएको शेख जायद रोड भइहाल्यो, त्यहाँनिर केही निकै नै राम्रो ठाउँ छ। Let's see यो दुबई प्लानेटमाथि चाहिँ के के छ हेर्दै जाउँ।
भने यो भयो जेबिल पार्क र यता तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर Dubai frame, huge Dubai frame भने let's see यो अगाडि चाहिँ केही व्यक्तिहरू अगाडि जानुहुँदैछ। I think म पनि जान मिल्छ होला, मिल्दो रहेछ भने म यहाँनिर यो चाहिँ हेर्दाखेरि तपाईँलाई देख्न सक्नुहुन्छ चन्द्रमा जस्तो पनि देखिन्छ, दागै दाग हो। त्यही टाइपले यो चाहिँ प्लानेट के समथिङ भन्थ्यो, त्यसरी बनाएको हो। तर सञ्चालनमा चाहिँ आएको छ छैन मलाई पनि थाहा भएन। भने यता पिरामिड पनि देखिरहेछ, दुबई ग्लोब्स। यहाँनिर चाहिँ ठुल्ठुलो प्लानेटहरू छ, जस्तो अब तपाईँलाई यता चन्द्रमा जस्तो, यता अर्को प्लानेट भने त्यहाँ अगाडि अर्को प्लानेट। यो होइन, यो अन्डरग्राउन्डमा चाहिँ के छ अहिले तत्काल भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन। यसको लागि चाहिँ त्यहाँनिर इन्ट्रान्समा गएर हेर्नु नै पर्ने हुन्छ। मैले भनिहालेँ तपाईँहरूलाई, म चाहिँ यहाँनिर अहिले केही तातो घाममा भए पनि यहाँनिर माथि प्लानेटहरू माथि घुमिरहेको छु। अहिले मेरो पछाडि ट्याक्क दुबई गोल्डन फ्रेम तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अन्डरग्राउन्डमा सायद के के धेरै नै कुरा बनाएको होला। यहाँनिर पिरामिड जस्तो देखिने ठाउँ छ भने यहाँनिर अर्को विभिन्न प्लानेटहरू। यो चाहिँ जेबिल पार्कभित्र अवस्थित छ। अगाडि देख्न सक्नुहुन्छ तपाईँ पृथ्वी जसरी बनाइएको। I don't know यो अन्डरग्राउन्डमा चाहिँ के छ, यो सञ्चालनमा छ या छैन। Hey, how are you man? You're okay? केही गर्मी छ, गर्मीलाई पनि पर्वाह नगरी म चाहिँ यहाँनिर सानो एक्सप्लोरेसन गर्न जेबिल पार्कभित्र आएको हो आज। एक्चुअली भन्नुपर्दा खासमा मेरो योजना चाहिँ त्यहाँनिर दुबई फ्रेममाथि जाने विचार थियो, तर मैले त्यहाँनिर मलाई जो अलाउ गर्ने सेक्युरिटी भाइसँग सोद्धा र अनि त्यसको फेदसम्म जाँदा खासै एक्सप्लोरेसन गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँ माथि छैन भन्ने खालको कुरा गरेको हुनाले म चाहिँ माथि गएन पनि। यो हो जेबिल पार्क। अनि यहाँनिर पर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यता पछाडि शेख जायद रोडहरू। अब भने let's see go back to the point भने जस्तै अर्को साइडतिर जाउँ। What do you think about this one? यो ग्लोब्स पृथ्वी जस्तो देखिरहेको छैन त गाई? यही नै हो कि आकर्षणको केन्द्र भनौँ न जेबिल पार्कभित्रको। एक्चुअली भन्नुपर्दा यहाँनिर चाहिँ हामीले पहिले पहिले बिबिक्यू गर्न पनि आउँथ्यो हाम्रो साथी हामीसँगै। अब अहिले चाहिँ निकै समय भयो हामीहरू यहाँनिर बिबिक्यू गर्न पनि नआएको। र यहाँनिर केही दुबई फ्रेम बनाएपछि त मेरो पहिलो भिजिट पनि हो, आफ्टर 8-9 सालपछि नै होला यहाँनिर म घुम्न आएको। तर यहाँ माथि यो जुन ग्लोब्सहरू भएको ठाउँमा भने म घुमेको थिइनँ त्यतिखेर। आज भने म यहाँ घुम्दैछु। आज ईदको पनि छुट्टी, ईदको छुट्टी हुनाले यहाँनिर धेरै नै व्यक्तित्वहरू तपाईँ देख्न सक्नुहुन्छ। घुम्न आएको पार्कमा केही भिडभाड पनि छ। अहिले भने यो पार्कको मेन आकर्षणको केन्द्र भनेको चाहिँ दुबई फ्रेम नै छ, तर केही एक्सपेन्सिभ भएको कारणले गर्दा सायद निकै नै थोरै मान्छेहरू मात्रै भिजिट गर्न जानुहुन्छ होला। यहाँनिर धेरै व्यक्तित्वहरू छन् आज गेट टुगेदर गर्न अनि पार्टी भनौँ न, सानो बिबिक्यू पार्टीहरू यताउता गर्न आउनुभएको होला। यो हो जेबिल पार्क दुबई। यो जेबिल पार्क चाहिँ दुईतिर छ, यता र रोड पारी पनि छ। त्यतातिर चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि के पो भन्छ, दुबई गार्डन ग्लो भनेर त्यहाँनिर डाइनोसर पार्कहरू भएको ठाउँ छ। अहिले चाहिँ त्यसरी छुट्याइएको छ। अहिले चाहिँ यो पार्क निकै सानो सानो भइसकेको अवस्था छ। साथीभाइहरूसँग घुम्न आउनलाई र ह्याङ आउट आउनलाई यो सानो पार्क जेबिल पार्क तपाईँहरूको रोजाइको ठाउँ पनि हुनसक्छ। यहाँनिर चाहिँ निकै नै भिडभाड व्यक्तिहरू छ, ग्रुप ग्रुप भएर फ्यामिली टुगेदर आउनुभएको हामी देख्न सक्छौँ भने यहाँनिर सानो चाइनिज जस्तो देखिने एउटा घर रहेछ, त्यहाँनिर पनि पिक्चर खिच्नेहरूको निकै नै भिडभाड छ। भने आजको लागि मेरो भिडियो चाहिँ जेबिल पार्कको यति नै हुनेछ। कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन परेको खण्डमा लाइक र सेयर गर्नु हुने नबिर्सिनु होला। मेरो यो जेबिल पार्कको छोटो यात्रा चाहिँ यहीँनिर म अन्त्य गर्दैछु। एक्चुअली म दुबई फ्रेममाथि चढेर त्यहाँको एक्सप्लोरेसन गर्न भनेर नै जेबिल पार्कमा आएको थिएँ, किनभने पार्क मात्रै त मैले योभन्दा अगाडि पनि घुमेकै हो। तर तल आइसकेपछि मैले त्यति वर्थी चाहिँ नदेखेको हुनाले यो दुबई फ्रेम भनौँ न गोल्डन फ्रेममा जानको लागि मैले चाहिँ त्यसैको सराउन्डिङमा केही भिडियोहरू बनाएर अनि पार्कका केही क्लिप्सहरू बनाएर अब बाहिर जाँदैछु। तपाईँलाई यहाँनिर दुबई फ्रेममा आएर माथिको भिडियो भनौँ न एक्सप्लोरेसन गर्न मन छ भने आउन सक्नुहुन्छ। यो पनि one of the best iconic place हो दुबईको, जहाँनिर चाहिँ तपाईँ इन्जोयमेन्ट गर्न सक्नुहुन्छ। म भने अब अहिले जहाँबाट छिरेको थिएँ त्यही पार्क ठाउँमा आइसकेको छु इन्ट्रान्समा। त्यो पछाडि Dubai frame. Thank you guys for stay with me so far. फेरि पनि आउने ठाउँहरू अरू ठाउँहरूको भिडियो म बनाउँदै जानेछु। मेरो च्यानललाई सब्सक्राइब लाइक गर्न भने नबिर्सिनु होला। धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। ह्याप्पी ईद भन्न चाहन्छु म।